देख्न सक्नुहुन्छ यो आकाश जस्तो लाग्छ, यो धरातल भन्दा तल यो सेतिको खोच।
अब जतिसुकै कठिन भए पनि हाम्रो चाहिँ रेस्क्युरहरू चाहिँ असाध्यै परिपक्व, असाध्यै चाहिँ दक्ष भएको हुनाले चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ हरेक अपरेसनमा सफल हुँदै आएको छौँ।
मानिसको उद्धारमा खटिने एक टोली कालिका गढमा रहेको विपद व्यवस्थापनको टोली। दर्शकवृन्द, न घाम भन्छ न पानी, न भिर भन्छ न खोज, आफ्नै ज्यान बाजीमा राख्छ र जस्तो सुकै विषम परिस्थितिमा पनि अहोरात्र खट्छ। सुन्दा तारिफ गरेको जस्तो लाग्ला, तर होइन, काम नै त्यस्तै गर्छ। ताल होस् या जङ्गल, भिर होस् या पाखा, डरलाग्दा नदी हुने धाजा फाटेको जमिन, जहाँ मानिसलाई अप्ठ्यारो पर्यो टुप्लुक्क पुग्छ सशस्त्र प्रहरी। दर्शकवृन्द, दुःखमा भएकालाई सम्झाउन पनि पछि पर्दैन, सुखमा त सबै अघि पछि हुन्छन्, विपदमा साथी बनिदिन्छ। कास्कीको कालिका गढमा भएको विपदको टोली हो दर्शकवृन्द यो। तपाईले अहिले हेरिरहनु भएको दृश्यले पनि यही भन्छ दर्शकवृन्द।
फेरि पनि हामी यो सेती नदीको खोज खोजे कायाकिङको माध्यमबाट यो हामी खोजी कार्य आज पनि जारी नै रहेको छ। देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, रेस्क्युहरूले आफ्नो ज्यानको बाजी लगाएर यस्तो विषम परिस्थिति र विषम स्थितिमा पनि उद्धार कार्य गरि नै रहेका छन्।
सशस्त्र प्रहरीको विषयमा तपाईहरू बीचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो वर्षभित्र मात्रै यति धेरै मानिसको दर्शकवृन्द सकुशल उद्धार गरेको छ सशस्त्र प्रहरीले। त्यही विषयमा जोडिएर तपाईहरू बीचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यतिखेर के भन्नुहुन्छ त कालिका गढका गणपति एसपी अरुण कुमार शर्मा? अब हामी तपाईलाई त्यतातिर लिएर जाँदैछौँ।
अब यो डिजास्टर म्यानेजमेन्टलाई यो रेस्क्युलाई चाहिँ कसरी अझै चाहिँ परिष्कृत, अझै राम्रो प्रभावकारी बनाउने भनेर हाम्रो हेडक्वार्टरले चाहिँ 2068 सालदेखि नै चितवनको कुरिन्टारमा विपद व्यवस्थापन तालिम केन्द्र शिक्षालय खोलेर चाहिँ हाम्रो केही प्रतिशत मान्छेहरूलाई चाहिँ तालिम गराउँदै आएको थियो। र अब त्यो बेलामा चाहिँ 2069 सालमा म इन्सपेक्टर थिएँ, म पनि त्यहाँ तालिम गरेँ 4 महिनाको विपद व्यवस्थापन सम्बन्धी। र त्यहाँ 50जना चाहिँ टिम लिएर आएर अब यो प्रदेश स्तरीय टिम थियो, क्षेत्रीय स्तरीय, अब त्यो टिम 50जनाको टिम लिएर आएर चाहिँ म पहिलो कमान्डर रूपमा चाहिँ त्यो टिमलाई चाहिँ कालिका गढमा नै स्थापित गराएको 2069 सालमा। त्यहाँदेखि चाहिँ अब विपद व्यवस्थापन क्षेत्रमा चाहिँ त्योदेखि नै कालिका गढको नाम चाहिँ एउटा पाइनियर गणको रूपमा चाहिँ चल्दै गयो। किनभने डिजास्टर म्यानेजमेन्टमा चाहिँ विभिन्न तालिमहरूमा चाहिँ अब यो कोल्याप्स स्ट्रक्चरहरूको चाहिँ रेस्क्यु कसरी गर्ने, रोप रेस्क्युहरू कसरी गर्ने, वाटर रेस्क्युहरू, डिप डाइभिङहरू कसरी गर्ने, फायर फाइटिङहरू कसरी गर्ने, विभिन्न विधाहरू, युनिट सब युनिटहरू हुन्छ त्यहाँ। अब तिनीहरूले चाहिँ अब तालिम प्राप्त फौजले गर्नु र तालिम प्राप्त अलिक कम तालिम गरेकोले गर्नुमा चाहिँ कामको प्रभाविता फरक हुन्छ। अनि त्यसपछि अब हाम्रो काम कारबाहीहरू चाहिँ अझै सशक्त रूपमा सबैको चाहिँ जनजनको मुखमा झुन्डिने, सबै निकायको चाहिँ अब एउटा चाहिँ आस्थाको भरपर्दो एउटा केन्द्रको रूपमा चाहिँ कालिकागढ चाहिँ त्यहाँबाट चाहिँ स्थापित भएको। र अब यो विपद व्यवस्थापन टिम परिचालन भएपछि हालसम्म चाहिँ यो गण्डकी प्रदेशको हामीले डाटा हेऱ्यौँ भने 721जना चाहिँ जीवित उद्धार गरेको छ। त्यस्तै गरेर चाहिँ 269जना चाहिँ मृत उद्धार गरेको छ। र अब फेवातालमा चाहिँ अब यहाँले चाहिँ 2070 सालदेखि एउटा चाहिँ एपिएफ रेस्क्यु टावर पनि देखिरहनु भएको छ। पहिला पहिला चाहिँ अब सरङकोटे हावा, अब चाहिँ बोटहरूमा चाहिँ अलिकति चाहिँ अनुशासनहीन ढङ्गबाट चाहिँ बोटिङ गर्ने, बियर खाने, रक्सी खाने, नाचगान गर्ने, डुङ्गा घोप्टिने त्यस्तो खालको चाहिँ एक्सिडेन्टहरू पनि हुन्थ्यो। त्यो हाम्रो टिमले चाहिँ त्यस्ता किसिमका एक्सिडेन्टहरू चाहिँ अब हुन दिएको छैन, अलिकति मर्यादित बनाएको छ त्यो डुङ्गाको सफरलाई पनि। र हालसम्म चाहिँ अब 70 सालदेखि अहिलेसम्म चाहिँ हाम्रो त्यहाँ खटिएको टिमले चाहिँ 387जना चाहिँ जीवित उद्धार गरेको छ, 21जना मृत उद्धार गरेको छ। त्यसै गरी यो साल चाहिँ 24जना जीवित र 13जना चाहिँ खोचहरूमा अड्केका शवहरू पानीमा चाहिँ अब हराएका डिप डाइभिङ टिमले अब यस्तो चाहिँ गरेर 13जना मृत उद्धार गरेको छ।
कतिजना जति तपाईँहरूको यो यहाँबाट यो रेस्क्युको टोली चाहिँ कस्तो छ? तपाईँहरूले तालिम प्राप्त भनेर अघि भनिसक्नुभयो होइन, एउटा तालिम प्राप्त गण्डकी प्रदेशमा सबैभन्दा राम्रो टोली भनेर गनिन्छ। यो कतिजनाको टिम छ अनि यो खोजहरूमा जुन ठाउँमा जान्छन् यहाँबाट तपाईँको टोली जान्छ, तपाईँ पुग्नु भएको छ त्यता, उहाँहरूसित केही बुझ्नु भएको छ कस्तो कस्तो छ पोखराको सेती खोज भन्ने?
अब म आफै नै पहिलो कमान्डर भएको हुनाले र अब म चाहिँ अब कहिले कमान्डर रूपमा रहेँ यहाँ, कहिले चाहिँ अब अर्को अपोइन्टमेन्टमा रहेँ र म चाहिँ अब यहीँको तालिम शिक्षालय पोखराकै तालिम शिक्षालय तल लामापाटनमा कार्यरत रहेँ लामो समयसम्म।
हजुर हजुर
यहाँ आउनुभन्दा अगाडि चाहिँ म यहाँ चाहिँ हाम्रो मुक्तिनाथ बाहिनी यहाँ चाहिँ यो प्रदेशको हेडक्वार्टर त्यहाँ पनि कार्यरत रहेको हुनाले चाहिँ अब यो अपरेसनहरू हाम्रो टिमले कसरी गर्छ भन्ने चाहिँ म चाहिँ अब राम्रोसँग मलाई चाहिँ अब हेक्का छ, मलाई अब राम्रो म जानकारी राख्ने गर्छु।
हजुर
हुनाले यहाँको चाहिँ अलिकति फरक छ, किनभने यो सेती नदीले चाहिँ पहिल्यैदेखि यहाँ बगेको हुनाले ठुलो त्यो चिराहरू परेको छ, एकदम अप्ठ्यारो चाहिँ जमिन टरेन छ। त्यहाँ चाहिँ रेस्क्यु अपरेसनहरू सञ्चालन गर्न असाध्यै कठिन छ। जतिसुकै कठिन भए पनि हाम्रो चाहिँ रेस्क्युरहरू चाहिँ असाध्यै परिपक्व, असाध्यै चाहिँ दक्ष भएको हुनाले चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ हरेक अपरेसनमा सफल हुँदै आएको छौँ। तर अब त्यो काम गर्ने बेलामा चाहिँ अब उनीहरूले चाहिँ आफ्नो जीवनको पनि प्रवाह नगरिकन गर्नुपर्ने हुन्छ। भित्र गएपछि अक्सिजनको कमी हुने ठाउँ छ, रोपहरू चाहिँ त्यो ढुङ्गाको चाहिँ धारले चाहिँ काटिएर चाहिँ आफ्नै ज्यान जाने खालको चाहिँ पनि छ। त्यो हुनाले अब उनीहरू चाहिँ त्यसमा चाहिँ खुसी छन्।
के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू जो एपिएफलाई यो यहाँको त्यो जुन एउटा टिम छ कोर टिम, त्यो टिमलाई काहीँ दुर्घटना भइहाल्यो भने सम्झिनु पर्दाखेरि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा चाहिँ अब कहीँ पनि अब यो कास्की जिल्ला अथवा गण्डकी प्रदेश जहाँ पनि अब त्यस्तो खालको चाहिँ दुर्घटना भयो भने अब हाम्रो चाहिँ टोल फ्री नम्बर छ 1114।
हजुर
1114 चाहिँ अब हाम्रो यो प्रदेश हेडक्वार्टर बाहिनीमा चाहिँ हाम्रो 24 घन्टा उठ्छ। यसमा फोन गरेको पैसा पनि लाग्दैन। 1114मा चाहिँ उहाँहरूले फोन गर्नुभयो भने त्यो इन्फर्मेसन हामीलाई प्राप्त हुन्छ।
हजुर
अनि त्यसपछि हामीले चाहिँ तुरुन्तै रेस्क्यु अपरेसन चाहिँ सञ्चालन गर्छौँ। अन्य निकायहरू पनि अब अहिले त नेपाली सेना, अब नेपाल प्रहरी, हामी अब सबैसँग चाहिँ टिम छ।
हजुर
अब हामीले पाएको इन्फर्मेसन हामीले उहाँहरूलाई पनि सेयरिङ गर्छौँ, उहाँहरूले पहिला पाउनुभएको इन्फर्मेसन हामीलाई पनि सेयरिङ गरेर हामी चाहिँ अब कुन इलाकामा चाहिँ कसको नजिक छ हामी परिचालन पनि भएको हुन्छौँ र अब हामी चाहिँ सबै ठाउँमा जस्तो चाहिँ हामी पुग्छौँ।
हस्, हजुरलाई यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि अब यसरी आएर अब हाम्रो साथीभाइहरूले गरेको चाहिँ अब कालिकागढले गरेको रेस्क्यु अपरेसनहरूलाई चाहिँ उजागर गर्नलाई केही जानकारी लिन आइदिनु भएकोमा चाहिँ यहाँप्रति आभारी छु। धन्यवाद।